सर्वप्रथम नमस्कार तपाईँ सबैहरूलाई। अब यो फेस्टको विषयमा अस्तिदेखि नै तपाईँहरूलाई धेर थोर अलिअलि जानकारी हुँदैछ होला तपाईँहरूलाई, हो। तर भए पनि आज पनि म तपाईँहरूलाई यो अलिकति ब्रिफ गर्नु गइरहेको छु। यो हाम्रो छोजो फेस्ट अब यो काम तपाईँहरूले देख्नु हुँदैछ, यो स्तरमै चलिरहेको छ। त्यस कारणले गर्दाखेरि यो अब हाम्रो यो 11 तारिकदेखि ओपनिङ छ। 11 तारिक ओपनिङ भएर 16 तारिक यसमा क्लोजिङ हुनेछ। र यसमा मेन आकर्षक भनेको त हाम्रो इन्टरनेसनल भलिबल टुर्नामेन्ट हुने गएको छ। This is the first Chief Minister Gold Cup tournament open हुनेछ सबैलाई, हो। अन्त यसमा अस्ति हामीले ट्रफी अनभेलिङ छ त्यति 6thमा हामीले एमजी मार्गमा गरेको थियौँ। तपाईँहरूले सबैले हेर्नुभयो होला यसमा कतिको भव्य रूपमा हुँदैछ भनेर। र म सम्पूर्ण सिक्किमेली जनसमुदायलाई म यहाँबाट के भन्न चाहन्छु भने चाहिँ सबैजना आइकन यो छोजो फेस्टलाई सक्सेसफुल बनाइदिनुहोस्, किनभने हामीले यो भव्य रूपमा नै यसपालि स्टेट लेभल यो फेस्टिभल टुरिस्ट छोजो फेस्ट बनाइरहेका छौँ। तपाईँहरू सबैलाई नै राबङलाई डिस्कभर गरिदिनुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। अनि मेरो प्यारो बर्फुङवासीलाई, मेरो पार्टी वर्कर्स, मेरो चेली, युवा साथी, एडभाइजर्स सबै जति पनि बर्फुङको हाम्रो प्रिय जनता जनार्दनहरू हुनुहुन्छ, उहाँ सबैलाई के रिक्वेस्ट गर्न चाहन्छु भने चाहिँ 16 तारिक चाहिँ उहाँ सबैहरूले हामी सबै चाहिँ के गरेर आइदिनुहोस्, तपाईँहरू सबै के गरेर आइदिनुहोस् भने ट्रेडिसनल ड्रेस चाहिँ अब म्यान्डेटरी अलिकति जस्तै गरेर, अब म्यान्डेटरी त होइन, अब फाइन त लाग्दैन तपाईँहरूलाई, तरै भए पनि तपाईँहरूले आफ्नो प्रोग्राम आफ्नो जग्गाको आफ्नो यो टुरिज्म प्रमोसनको लागि हो भनेर तपाईँहरूले आफ्नो आफ्नो वेशभूषा आफ्नो आफ्नो लगाएर आइदिनु भयो भने चाहिँ सुनमा सुगन्ध यो प्रोग्राममा हुनेछ। त्यस कारणले गर्दा म बर्फुङवासीलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, 16 तारिक चाहिँ पुरा वेशभूषामा आफ्नो ट्रेडिसनल वेशभूषामा आइदिनुहोस् भनेर भन्न चाहन्छु।
तपाईहरुलाई यादै छ, यस वर्ष डिस्कभर राबङ छोजो फेस्ट 2025 को आयोजना हुन गइरहेको छ र यस विषयलाई लिएर त हामी त अति नै उत्सुक छौँ। सर्वप्रथम त हामी सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयप्रति आभारी छौँ, धन्यवादी छौँ, किनभने उहाँकै चिफ पेट्रनसिपमा यस वर्षको यो छोजो फेस्ट आयोजना हुन गइरहेको छ र यहाँका माननीय क्षेत्र विधायक श्रीमान रिक्सल दोर्जी भुटिया पेट्रन हुनुहुन्छ भने उहाँको साथमा टाँसी ग्याल्पो भुटिया जो डबल ए कन्ट्र्याक्टर हुनुहुन्छ उहाँ पनि पेट्रनको रूपमा हुनुहुन्छ। र यो राबङ मात्र यस्तो जग्गा हो जो सिक्किममा भलिबललाई धेरै समय अगाडिदेखि नै जीवित राखेर आएको थियो, किनभने पाङलाप्सोलसँगै यहाँनिर भलिबलको पनि आयोजना हुने गर्थ्यो। त्यसर्थ राबङ भन्ने बित्तिकै मान्छेले भलिबल विषय लिएर पनि सिक्किममा बुझ्ने गर्छन्। अनि यो यस्तो भेगमा अवस्थित छ यो राबङ, जो चाहिँ सिक्किमको प्राय प्राय सबै टुरिस्ट डेस्टिनेसनहरूसँग यसले कनेक्ट गर्ने गर्छ, किनभने राबङलाबाट नै पेलिङको पनि एकदम कनेक्टिभिटी राम्रो छ भने यहाँबाट तिमी टी गार्डन अनि तिमीका वरिपरिका जति पनि भेगहरू छन् जो टुरिस्ट डेस्टिनेसन जहाँ टुरिज्मको पोटेन्सियल भएको जग्गाहरू छ त्यसको निम्ति पनि यहाँबाट राम्रो कनेक्टिभिटी छ। त्यसरी नाम्चीको चारधाम लगायत जति पनि वरिपरिका एरियाहरूलाई हामीले हेऱ्यौँ भने त्यहाँ पनि एकदम कनेक्टिभिटी राम्रो भएको छ भने याङगाङको जो हालैमा बनिएको रोपवेलाई पनि हामीले मध्यनजर राख्यौँ भनेदेखि हाम्रै यस छोजो परिसरदेखि नै माथि भालेढुङ्गा पर्ने गर्छ। त्यसले गर्दा हरेक जग्गाको कनेक्टिभिटी राम्रो भएको अनि वातावरण पनि रमणीय भएको र धेरै टुरिज्मको पोटेन्सियल बोकेको जग्गा हामी यो राबङलाई ठान्दछौँ र यस वर्ष हामी अति नै उत्सुक छौँ। यसको भव्य तयारी तपाईँहरूले देख्नुहुँदैछ। जति पनि यस 11 देखि 16 सम्म जुन चाहिँ छोजो फेस्टको मुख्य कार्यक्रम आयोजना हुन गइरहेको छ यसलाई लिएर तयारी चलिरहेको छ, युद्ध स्तरमा तयारी चलिरहेको छ। इभेन्ट म्यानेजमेन्टद्वारा उहाँहरूले विभिन्न स्टेजहरू बनाउने कार्यक्रमहरू चलिएकै छ र यहाँ जति पनि इन्फ्रास्ट्रक्चर्सहरू तपाईँहरूले देख्नुहुँदैछ यो त पहिलाबाट नै बनिएको थियो र यस वर्ष हामीले यहाँनिर हाम्रो कुनै पनि सांस्कृतिक कुराहरू पनि नमरोस् र पहिलादेखि हुँदै आएको कुराहरूलाई पनि, जसरी तपाईँहरूले माघे मेलामा देख्नुभयो बाङ्गे बजार धेरै चर्चामा चलेको थियो, त्यस्तै रूपको यहाँ पनि कच्चा गड्डी भनेर यो राबङ भेगमा धेरै पहिलादेखि उहाँहरूले लोकल क्रुजिनहरूलाई नै अगाडि ल्याउनको निम्ति यो गर्नुभएको थियो र लोकल एल्कोहलहरू जो पौष्टिक रूपमा पनि एउटा हामीले लिन सकिन्छ त्यस्ता कुराहरूको निम्ति पनि यस वर्ष हामीले आयोजना गरेका छौँ भने यसमा फिटनेसलाई विशेष रूपमा ध्यान दिएर हामीले धेरै कुराहरूलाई आयोजना गरेका छौँ। द टुरिज्मको जो टुरिस्टको फ्लोलाई लिएर हेर्नु पर्दाखेरि टुरिस्टको आगमन त यहाँ छ, तर हाम्रो राबङमा विशेष रूपमा नाइट स्टे भइरहेको छैन। र भर्खरै मात्र सिक्किम सरकारका टुरिज्म विभागका प्रिन्सिपल सेक्रेटरी महोदयको पनि यहाँ भिजिट भएको थियो। हामीले उहाँलाई पनि यो कुरा राखेका छौँ कि एटलिस्ट हामीलाई राबङमा यति पोटेन्सियल छ, यो जग्गालाई तपाईँले टुरिस्ट डेस्टिनेसनको निम्ति सरकार समक्ष पनि हामी पनि कोसिस गर्छौँ, तपाईँहरूको लेभलबाट पनि गरिदिनुहोस् भनेर हामीले बिन्ती चढाएका छौँ। र यसै भिडियो सन्देश मार्फत हामी सिक्किम सरकारलाई पनि यही हामीले बार गुजारिस गर्न चाहन्छौँ कि टुरिस्ट डेस्टिनेसन भयो भने हामीसँग काफी पोटेन्सियल छ। वरिपरि हेऱ्यौँ भने प्रसिद्ध अनि धार्मिक केभ्सहरूको पनि छ। यहाँ हामीले यसलाई एउटा सर्किटसँग पनि जोड्न सक्छौँ, स्पिरिचुअल टुरिज्मसँग जोड्न सक्छौँ। किनभनेदेखि यदि हामीले बोरुङ भेगमा हेऱ्यौँ भने तातो पानी छ, त्यहाँदेखि अलिक अगाडि आयो भने सिक्किमको one of the oldest monastery Karma Rabteling गुम्पाहरू छ, त्यही माथि हाम्रो ग्याल्छेप रिम्पोछेको पवित्र गुम्पाहरू अवस्थित छन्। अनि त्यहाँदेखि यहीँ साङ्मुमा हेऱ्यौँ भने एउटा प्रसिद्ध केभ पनि यहाँ अवस्थित छ। माम्रुमा हेऱ्यौँ भने पुराना रुइन्सहरू हामीले पाउन सक्छौँ र वरिपरि यहाँबाट चारधाम नजिकै छ, त्यहाँ हामी जान सकिन्छ। त्यसरी नै यहीँबाट लेकसेपमा रहेको किरातेश्वर धाममा पनि हामीले गर्न सकिन्छ। अनि हाम्रै नजिकमा रहेको तिमी टी गार्डनसँग पनि यसको कनेक्टिभिटी भएकोले गर्दा यसमा काफी पोटेन्सियल छ। 2-3 दिन टुरिस्टहरूलाई आरामले हामीले यस जग्गामा गराउन सक्छौँ। छोजोलाई नै हामीले लियौँ भने यहाँ एडभेन्चरको निम्ति काफी जग्गा छ, काफी कुराहरूको यहाँनिर हामीले सृजना गरेका छौँ। यसर्थ टुरिस्टहरूलाई पनि यहाँ फेसिलिटी क्रिएट भएकोले गर्दाखेरि हामी चाहन्छौँ कि यो टुरिस्ट डेस्टिनेसन भयो भने अझ टुरिस्टको फ्लो ज्यादा हुने थियो।